8 days to schedule on your calendar for every month. तपाईले यो 8 दिन चाहिँ तपाईको आफ्नो एउटा क्यालेन्डर हुन्छ नि, त्यो क्यालेन्डरमा चाहिँ तपाईले यो 8वटा दिनहरूलाई तपाईले सेड्युल गर्नुपर्ने हुन्छ। तपाई यदि क्वालिटी लाइफ, तपाई यदि अहिलेको लाइफमा चाहिँ तपाईले कसरी जिरहनु भएको छ, कसरी बाँचिरहनु भएको छ, अनि त्यो कुराहरू बुझ्नको लागि र तपाईको चाहिँ सोसल सर्कल, एउटा सोसाइटी, एउटा साथीहरूको सर्कल, एउटा फ्यामिलीको सर्कल, सबै कुराहरूलाई बुझ्नको लागि तपाईँ राम्रो ट्र्याकमा गइरहनु भएको छ कि तपाईँ नराम्रो ट्र्याकमा गइरहनु भएको छ, सबै कुराहरूलाई बुझ्नको लागि तपाईँले महिनामा 8 दिन चाहिँ तपाईँले यो सेड्युलहरू चाहिँ गर्नुभयो भने पक्कै पनि तपाईँमा चाहिँ पोजिटिभ चेन्जेसहरू आउन थाल्छ। र यो भिडियोलाई तपाईँले स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। तपाईँले महिनामा 8 दिन मात्रै तपाईँले आफूले आफूलाई यो कुरामा लगाउनु भयो भने पक्कै पनि तपाईँ एकदमै राम्रोसँग तपाईँ सक्सेस बन्दै तपाईँ अगाडि सक्सेसको पाथमा अगाडि बढ्नुहुनेछ। अनि 1 नम्बरमा छ one day without using social media. Social media तपाईँको जुनसुकै सोसल मिडियाहरू तपाईँ चलाउनुहुन्छ, त्यो सोसल मिडिया नचलाएर बस्ने तपाईँ अठोट गर्नुहोस्। तपाईँ क्यालेन्डरमा नै त्यो नियम रेगुलर रुटिन बनाउनुहोस्। तपाईँ एक दिन चाहिँ तपाईँले सोसल मिडिया चाहिँ चलाउँदै चलाउँदिनँ, ल आज म चलाउँदै चलाउँदिनँ भनेर सोसल मिडियाबाट एकदम पर बस्नुहोस्। जब तपाईँ एक दिन तपाईँले महिनामा एक दिन तपाईँले सोसल मिडिया नचलाएर बस्न सक्नुभयो भने तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ कि जब तपाईँको लाइफ चाहिँ एउटा सोसल मिडिया एउटा एप्लिकेसनले तपाईँको लाइफ चाहिँ कन्ट्रोल गरिदिएको छ कि अहिले धेरैजसो मान्छेहरूको लाइफ चाहिँ अहिले सोसल मिडियाले कन्ट्रोल गरिदिएको छ। त्यो भएको हुनाले सोसल मिडिया एउटा इलेक्ट्रोनिक ग्याजेटले चाहिँ हाम्रो लाइफ कन्ट्रोल गर्न दिनु हुँदैन कि हामीले के गर्नुपर्ने हुन्छ, कुनै एक दिन चाहिँ त्यो सोसल मिडियाबाट चाहिँ टाढा रहन्छु, ल म आज चलाउँदै चलाउँदैन मोबाइल स्विच अफ गरेर टाढा राख्छु भनेर त्यसरी चाहिँ एक्लै तपाईँ सोसल मिडिया बिना नै तपाईँ कुनै दिन चाहिँ जिउने प्रयास गर्नुहोस्। 2 नम्बरमा छ one day spend outdoors. Outdoors कुनै दिन चाहिँ तपाईँले आफ्नो घरमा नबसेर घरभन्दा बाहिर टाढा जानुहोस् अनि कुनै एउटा बिच अथवा कुनै ठाउँमा चाहिँ पार्कमा जानुहोस्, कुनै एउटा रोड एउटा ट्रिपमा जानुहोस्, ट्रिपमा गएर कुनै एउटा फरेस्ट एरियामा कुनै हाइकिङ जानुहोस् अनि हाइकिङ गएर अनि त्यहाँ चाहिँ एकदमै के के न्यू न्यू एक्सपिरियन्सहरू नेचरमा जानुहोस्, नेचरमा गएर अनि यसले तपाईँको माइन्डलाई एकदमै रिफ्रेस गर्छ। तपाईँको बिजी सेड्युल एकदमै हेक्टिक सेड्युलबाट चाहिँ तपाईँलाई एउटा रिफ्रेसमेन्ट क्रिएट गर्छ। जब तपाईँको माइन्ड चाहिँ पिस एकदम काम रिफ्रेस छ अनि तपाईँले नयाँ नयाँ कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ। अनि त्यो भएको हुनाले तपाईँ एक दिन चाहिँ छुट्याउनै पर्ने हुन्छ तपाईँले आउटडोर जानको लागि, बाहिर जानको लागि। 3 नम्बरमा छ one dinner with friends to check on them, कि एउटा दिनमा हुन्छ नि महिनामा चाहिँ एक दिन तपाईँले साथीहरूसँग सँगै डिनर गर्ने अनि उनीहरूले चाहिँ कसरी कस्तो कस्तो उनीहरूको नेचर छ, कसरी डिनर गरेको छ, के छ, उनीहरूसँग सोसियलाइज हुने, उनीहरूसँग चाहिँ बोल्ने, यो टाइम चाहिँ तपाईँले महिनामा एक दिन चाहिँ तपाईँले छुट्याउनु भयो भने तपाईँले साथी सर्कलहरूलाई पनि बुझ्न सक्नुहुन्छ। यो बाहिरी संसार चाहिँ कस्तो छ, तपाईँ आफूमा चाहिँ के चेन्जेसहरू आइरहेको छ र उनीहरूको चाहिँ के छ, त्यो कम्पेयर गर्दै तपाईँले आफूले आफूलाई करेक्ट गर्ने चाहिँ मौका पाउनुहुन्छ। त्यसै गरी 4 नम्बरमा छ वान डे फर ग्रुमिङ। ग्रुमिङको लागि तपाईँ एकदमै रिफ्रेसको लागि लाइक मसाज गर्ने, हेयर कट गर्ने हैन, तपाईँले आफूले आफूलाई इम्प्रुभ गर्ने हैन, तपाईँले फिजिकली कुनै ठाउँमा चाहिँ जानुहोस् अनि त्यसले पनि तपाईँलाई रिल्याक्सेसन चाहिँ क्रिएट गर्छ। अनि तपाईँलाई रिल्याक्सेसन तब मन्थमा चाहिँ एक दिन तपाईँ रिल्याक्सेसन भयो भने त्यसले पनि तपाईँलाई पोजिटिभ डिरेक्सनमा चाहिँ तपाईँले सक्सेसको बाटोमा चाहिँ अगाडि बढाउँछ। त्यसै गरी 5 नम्बरमा छ one day to just do something fun and comedy. Time बिताउने, कमेडी सो हेर्ने, मुभी हेर्नलाई जाँदा पनि हुन्छ। अब यस्तो किसिमको तपाईँले चाहिँ छुट्याउनु पर्ने हुन्छ कि टाइम छुट्याउनु भयो भने यो टाइमले पनि तपाईँले एकदमै सपोर्ट गर्छ, तपाईँको माइन्ड बडी सबै कुरालाई चाहिँ ब्यालेन्स गर्नमा चाहिँ हेल्प गर्छ। One day to learn something new. एक दिन चाहिँ मैले नयाँ कुराहरू सिक्छु। हामीले प्रत्येक दिन नयाँ कुराहरू सिक्नलाई चाहिँ कोसिस गऱ्यौँ भने त्यो कुरा चाहिँ एकदमै राम्रो भइहाल्यो। तर एक दिन चाहिँ मैले सोसल मिडिया सबै कुराबाट चाहिँ मैले टाढा बसेर मैले नयाँ कुराहरू चाहिँ के सिक्नुपर्छ भनेर तपाईँले त्यो नयाँ कुराको खोजी अनुसन्धान चाहिँ गर्नुहोस् अनि त्यो कुराहरूलाई चाहिँ आफ्नो लाइफमा अप्लाई गर्ने कोसिस गर्नुहोस्। त्यो कसरी चाहिँ त्यो कुराहरूलाई फाइन्ड आउट गर्ने, कसरी त्यो कुरा भयो, के भयो, लजिकल कुराहरू, रिजनिङ कुराहरू, नयाँ नयाँ कुराहरू डिस्कभर गर्नुहोस्, नयाँ नयाँ कुराहरू पत्ता लगाउनुहोस्। यो टाइपको चाहिँ तपाईँले सेड्युल चाहिँ बनाउनुहोस्। त्यसै गरी 7 नम्बरमा छ one day to organize your spaces. तपाईँको चाहिँ आफ्नो स्पेसलाई चाहिँ अर्गनाइज गर्नुहोस्। तपाईँको चाहिँ घरमा रहेको अन्नेसेसरी कुराहरूलाई चाहिँ तपाईँले त्यसलाई साइड लगाउनुहोस् र तपाईँले चाहिने कुराहरू तपाईँको साइड लगाउनुहोस्। तपाईँको आफ्नो लाइफ अर्गनाइज गर्नुहोस्। तपाईँको घरमा भइरहेका कुराहरूलाई सबैले मिलाउनुहोस्, टक्क एउटा क्लिनिनेस, निट एन्ड क्लिन बन्नुहोस् अनि सबै कुराहरूलाई तपाईँले आफूले आफूलाई टाइम दिनुहोस्, सबै कुरा अर्गनाइज गर्नुहोस्। जब तपाईँ अर्गनाइज बन्नुभयो भने तपाईँको चाहिँ माइन्डसेट अर्गनाइज भयो भने अनि अटोमेटिकली तपाईँको लाइफ अर्गनाइज हुन्छ। त्यो भएको हुनाले फर्स्ट थिङ एउटा तपाईँले आफूले आफूलाई अलट अफ टाइम चाहिँ दिनुपर्ने हुन्छ, धेरै टाइम आफूले आफूलाई दिनुपर्ने हुन्छ। अरूलाई दिनुभन्दा पनि तपाईँले आफूले आफूलाई चाहिँ आफूले आफूमा चाहिँ टाइम खर्च गर्नुभयो भने त्यसले चाहिँ एकदमै राम्रो तपाईँलाई पोजिटिभ वेमा चाहिँ अगाडि लिन्छ। त्यसै गरी 8 नम्बरमा छ one day to take yourself on a date। कुनै एउटा एक दिन चाहिँ तपाईँ रिफ्रेसमेन्टको लागि एक्लै जानुहोस् होइन, एक्लै अब डेटमा भन्ने बित्तिकै तिन चारजना दुईजना चाहिँ साथीहरू होइन, तपाईँ एक्लै जानुहोस्। एक्लै गएर चाहिँ कुनै ठाउँमा चाहिँ टाइम स्पेन्ड गर्नुहोस्। अनि त्यो एक्लै ठाउँमा गएर टाइम स्पेन्ड गर्दाखेरि तपाईँको चाहिँ लेभल, तपाईँको एउटा स्ट्रेसको लेभल पनि घटेर आउँछ। तपाईँको हेक्टिक एउटा बिजी दिनदिनै काममा रुमलिरहनु पर्ने त्यो कामको त्यो प्रेसर पनि घट्दै जान्छ। अनि तपाईँले नयाँ खालको चाहिँ अनुभूति हुन जान्छ। नयाँ ठाउँमा चाहिँ जानुहोस्, कुनै ठाउँमा नयाँ कुरा एक्सपिरियन्स गर्नुहोस्, नयाँ कुराहरू, नयाँ न्यू डिस चाहिँ खानुहोस्, नयाँ खानेकुराहरू टेस्ट गर्नुहोस्। अनि यसले पनि तपाईँलाई एकदमै एकदमै हेल्पफुल गर्छ, तपाईँको माइन्डमा, तपाईँको बडीमा धेरै चेन्जेसहरू ल्याउँछ। अनि तपाईँले महिनामा यो 8 दिन चाहिँ यसरी सेड्युल गर्नुभयो भने पक्कै पनि तपाईँको लाइफ चाहिँ एकदमै चेन्ज हुन्छ, एकदमै डिफ्रेन्ट हुँदै जान्छ। अनि यदि तपाईँलाई यस्तै यस्तै इन्फर्मेसनल भिडियोहरू, यस्तै यस्तै नलेजेबल भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई लाइक गर्नुहोला र सब्सक्राइब गर्नु नभुल्नुहोला।